यहाँ मैले यो कापीमा एउटा हातको चित्र तयार पारेको छु मैले। र सर्वप्रथम त तपाईँको मृत्युको बारेमा चाहिँ जानकारी लिनको लागि चाहिँ सबभन्दा पहिला यहाँनिर एउटा तपाईँको चाहिँ यो प्रकारको रेखा हुन्छ। यो रेखालाई भनिन्छ जीवन रेखा। हजुर, अब विशेष गरी तपाईँको मृत्युको बारेमा चाहिँ सम्पूर्ण कुराहरू थाहा पाउनको लागि चाहिँ यही जुन जीवन रेखा छ यो रेखाबाट पनि तपाईँको एकदमै यो रेखाबाट तपाईँको राम्रोसित चाहिँ अध्ययन लिनुपर्ने हुन्छ। ध्यान दिएर कुरा हेर्नुहोला, बुझ्नुहोला। यदि जीवन रेखा तपाईँको एकदमै गाढा रूपमा छ, स्पष्ट छ भने चाहिँ त्यो व्यक्तिको आयु जस पूर्ण रूपमा हुन्छ र त्यो व्यक्तिको शरीर र उसको तपाईँको त्यो व्यक्तिको शरीर र स्वास्थ्य पनि उसको चाहिँ राम्रो हुन्छ, यदि यो तपाईँको क्लियर अवस्थामा छ, गाढा अवस्थामा छ भने चाहिँ। र अब अर्को कुरा चाहिँ यो रेखामा तपाईँको अब ध्यान दिनुपर्ने मेन कुराहरू चाहिँ कस्तो हुन्छ भने यतापट्टि हेर्नु होला, यता साइडमा हेर्नु होला। यदि कुनै पनि व्यक्तिको जुन तपाईँको त्यो जीवन रेखा छ, तपाईँको जस्तो कि अब यो भागबाट सुरु भयो चोरी औँलाबाट, अनि तपाईँको अब यो भागबाट यसरी तपाईँको सुरु भइसकेपछि यहाँनिर आएर तपाईँको छुटेको छ, अनि तपाईँको त्यो छुटिसकेपछि चाहिँ तपाईँको बिचमा अलिकति ग्याप छ, अनि तपाईँको ग्याप भइसक्यो अनि फेरि तपाईँको यहाँबाट सुरु भएको छ भने चाहिँ यो बुझ्नु होला कि त्यो व्यक्तिको आयु भनेको एकदमै उसको आयु चाहिँ छोटो आयु हुन्छ र त्यस्तो व्यक्तिको चाहिँ मृत्यु भनेको एकदमै अचानक रूपमा हुन्छ। हजुर, एउटा अप्सन चाहिँ यो भयो। यसरी तपाईँको चाहिँ चोरी औँलाबाट तपाईँको सुरु भएर अनि जुन यो बिचमा यदि ग्याप भयो भने चाहिँ एउटा तपाईँको यो प्रकारको हुन्छ। अनि अर्को खालको यो एक नम्बर यसलाई भनौँ, अर्को हुन्छ मृत्यु एउटा दुई नम्बरमा चाहिँ जीवन रेखा तपाईँको यसरी सुरु हुँदै आयो, ग्याप भयो, अनि फेरि तपाईँको बिचमा ग्याप छ, तर तपाईँको ग्याप भए तापनि तपाईँको साइडबाट फेरि तपाईँको जुन यो रेखा र यो रेखालाई यसरी चाहिँ जस छोएको अर्को रेखा तपाईँको साइडमा यदि आएको छ भने चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ कस्तो हुन्छ भने उसको जीवनकालमा चाहिँ एकदम ठुलो उसलाई एउटा खड्को हुन्छ, जुन तपाईँको त्यो खड्को आउँदाखेरि चाहिँ उसको घर परिवारलेदेखि लिएर आफन्तदेखि लिएर जस कारण ऊ चाहिँ अब मरिसक्यो, बाँच्दैन भन्ने उसलाई आश मारिसकेको हुन्छ। तर पनि तपाईँको आश मारिसक्दा पनि त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ अब मृत्यु समानको दुःख र कष्ट उसले पाउँछ। अनि तपाईँको चाहिँ मृत्यु समानको कष्ट उसले पाए तापनि त्यो मान्छेको मृत्यु हुन चाहिँ पाउँदैन, किनभने तपाईँको चाहिँ यो बिचमा तपाईँको ग्याप भए तापनि तपाईँको अर्को रेखाले चाहिँ तपाईँको यो दुईवटा उसलाई चाहिँ जोडेको हुन्छ। तपाईँको त्यो कारणले अनि त्यो खड्को जब त्यो व्यक्तिले पार गरिसकेपछि त्यसपछिको आयु भनेको उसको चाहिँ यो रेखा तपाईँको जहाँसम्म जान्छ त्यति आयु हुन्छ। हजुर, र अर्को तरिका हुन्छ 3 नम्बरमा जाऊँ। अर्को तपाईँको कस्तो हुन्छ भने जीवन रेखा तपाईँको यसरी सुरु हुँदै आउँछ अनि तपाईँको चाहिँ कसै कसैको हातमा जुन स्थानमा चाहिँ एउटा पोइन्ट हुन्छ, बिन्दु पनि हुन्छ। हजुर, हो, यो भनेको अलिकति खतरनाक योग हो, किनभने तपाईँको यसरी अब कुनै पनि व्यक्तिको हातमा जीवन रेखा तपाईँको सुरु हुँदै आइसकेपछि त्यसको तलपट्टि यसरी पोइन्ट देखियो भने चाहिँ यसको सङ्केत भनेको यो अर्थ भनेको चाहिँ के हुन्छ भने त्यो व्यक्तिको मृत्यु भनेको अचानक हुने, तपाईँको कुनै पनि यस्तो यो दुर्घटनाहरूबाट हुने, एक्सिडेन्टबाट हुने, वा तपाईँको कसै के अरे कुनै हतियारले हानेर उसको चाहिँ हत्या हुने, कुनै तरबार खुकुरी रड पार हुने। हजुर, अब तपाईँको यसरी पोइन्ट छ भने चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको चाहिँ तपाईँको त्यसरी दुर्घटनाबाट हुन्छ। हजुर, यसरी अब तपाईँको तिनवटा रूपलाई हेर्न सकिन्छ। अनि तपाईँको अर्को एउटा छ चौथो नम्बरमा चाहिँ जुन तपाईँको यो रेखा छ जीवन रेखा, त्यो रेखा तपाईँको एकदमै हेर्दाखेरि चाहिँ एकदमै सानो यानि कि पातलो रूपमा, हजुर पातलो रूपमा छ भने चाहिँ यो बुझ्नु होला कि त्यो व्यक्तिको आयु भनेको चाहिँ सरी त्यो व्यक्तिको मृत्यु भनेको चाहिँ तपाईँको चाहिँ रोगको कारणले हुने, तपाईँको जस भविष्यमा गएर उसलाई एकदमै दीर्घकालीन रोगले उसलाई समात्ने, अनि तपाईँको चाहिँ रोगको कारणले गर्दा उसको चाहिँ मृत्यु हुन्छ। अब यो त भयो तपाईँको मृत्युको कारण भयो, कुन तरिकाले के कारणले गर्दाखेरि हुन्छ मृत्यु। र अब अर्को कुरा चाहिँ कति वर्षको उमेरमा कुन बेलामा चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ, अब यो कुरा म तपाईँलाई सिकाउँदैछु। त्यो सिक्नको लागि चाहिँ हजुरले चाहिँ कहाँनिर हेर्नु भने यहीँ जुन तपाईँको यो जीवन रेखा छ, हजुर, अब तपाईँको जुन भागबाट तपाईँको सुरु भयो यो तपाईँको चाहिँ सुरुवातको पोइन्ट भयो। अनि कोही व्यक्तिको जीवन रेखा तपाईँको कोही व्यक्तिको हातमा जीवन रेखा तपाईँको चाहिँ यहाँसम्म होला, आधी भागसम्म, कसैको चाहिँ यहाँसम्म हुन्छ, कसैको चाहिँ यहाँसम्म हुन्छ। अनि तपाईँको जुन यो हत्केलाको तलपट्टि हुन्छ यो भागलाई भन्छ इन्डिङ पोइन्ट, यो भनेको चाहिँ मान्छेको चाहिँ मणिबन्ध। हजुर, अब कुन उमेरमा मृत्यु हुन्छ भनेर अब थाहा पाउनुको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु होला भने जुन यो पोइन्टदेखि लिएर बुझ्नु होला है कुरा। यो पोइन्टदेखि लिएर तपाईँको जुन यो मणिबन्धको अन्तको भाग छ, जुन यो भाग छ, हजुर, कसरी हिसाब गर्नुहोस् भने यहाँदेखि यहाँसम्मको भागलाई तपाईँले चाहिँ 100मा हिसाब गर्नुहोस्, 100। किनभने तपाईँको चाहिँ ज्योतिष विज्ञानको आधारबाट र तपाईँको हस्तरेखाको आधारबाट पनि तपाईँको चाहिँ मान्छेको आयु भनेको चाहिँ 100 वर्षको तोकेको हुन्छ, जुन तपाईँको चाहिँ यो भागसम्म चाहिँ। अनि जस्तो अब अपवादको रूपमा चाहिँ कोही व्यक्ति तपाईँको 100 वर्ष पनि कटेका हुन्छ नि, तपाईँको चाहिँ त्यो व्यक्तिको आयु चाहिँ तपाईँको यो भागबाट तपाईँको कटेर यतापट्टि आएको हुन्छ मणिबन्धपट्टि चाहिँ। हजुर, भनेपछि तपाईँको अब सुरुको पोइन्टदेखि लिएर यो भागसम्म तपाईँले चाहिँ 100 मान्नुहोस्। अब यसको 100को आधा भनेपछि तपाईँको लगभग लगभग यो भागलाई चाहिँ 50 मान्नुहोस्। हजुर, अब जस्तो कि अब तपाईँको कोही व्यक्तिको हातमा तपाईँको यो जीवन रेखा यहाँबाट सुरु भएर यदि तपाईँको चाहिँ यहीँनिर आएर टुङ्गिएको छ भने चाहिँ त्यो व्यक्तिको आयु भनेको यहाँसम्म 50 भनेपछि तपाईँको 2500 भनेपछि तपाईँको लगभग लगभग अझै उता भनेपछि तपाईँको लगभग लगभग 15-16 वर्षको उमेरमा त्यो व्यक्तिको आयु चाहिँ उसको चाहिँ मृत्यु हुन्छ यदि तपाईँको यो जीवन रेखा चाहिँ यहाँसम्म छ भने चाहिँ। अनि फेरि तपाईँको जीवन रेखा चाहिँ यहाँनिर आएर टुङ्गिएको छ भने चाहिँ 25को आयु भयो। अनि तपाईँको जुन यो टुङ्गिने तरिका चाहिँ अघि मैले यहाँ भनेको थिएँ एक नम्बरमा यो प्रकारको हुन्छ, कसैको चाहिँ यो प्रकारको हुन्छ, कसैको चाहिँ यस्तो खालको हुन्छ। हजुर, अनि कसैको चाहिँ यहाँनिर आएर टुङ्गिन्छ, कसैको अब यहाँनिर आएर टुङ्गिन्छ। भनेपछि अब जुन स्थानमा जुन ठाउँमा आएर तपाईँको रेखा त्यहाँ टुङ्गिएको छ अथवा तपाईँको भनौँ छुटेको छ, हो त्यो ठाउँलाई चाहिँ आधार मान्नु होला। र त्यसको साथसाथै जस्तो अब तपाईँको चाहिँ कोही व्यक्तिको आयु चाहिँ 70 भन्दा जस माथि हुन्छ, तपाईँको त्यो आयु हुनको लागि चाहिँ तपाईँको यो मात्रै हेरेर चाहिँ हुँदैन। त्यसको लागि तपाईँको चाहिँ अर्को एउटा रेखा चाहिँ तपाईँको चाहिँ यहाँनिर हुन्छ, जसलाई भनिन्छ मस्तिष्क रेखा। हजुर, हो, यो रेखा पनि तपाईँको स्पष्ट रूपमा भएको हुनुपर्ने हुन्छ। यो रेखामा तपाईँको कुनै पनि त्यस्तो काटकुटहरू, यस्तो काटिएको वा यसरी छुटेको त्यो हुनु चाहिँ भएन, त्यो प्रकारको हुन्छ। अब यो त भयो तपाईँको कुन उमेरमा मान्छेको मृत्यु हुने र के कारणले हुने। अनि अब त्यसको साथसाथै अब चाहिँ त्यो व्यक्तिको मृत्यु हुँदाखेरि चाहिँ उसको मृत्यु घरमा हुन्छ वा तपाईँको चाहिँ के अरे विदेशमा हुन्छ या त कि हस्पिटलमा हुन्छ। हजुर, जस्तो अब तपाईँहरूको चाहिँ के छ भने तपाईँको हस्पिटलमा मृत्यु हुने योग भनेको चाहिँ जुन अघि मैले तपाईँको यो चौथो नम्बरमा भनेको, चौथो नम्बरमा जुन अघि मैले तपाईँलाई भनेको थिएँ, यो रेखा तपाईँको एकदमै पातलो, एकदमै हेर्दाखेरि चाहिँ त्यो आँखाले देख्न पनि अलिकति गाह्रो गाह्रो हुने अथवा एकदम पातलो खालको छ भने चाहिँ तपाईँको चाहिँ त्यो योगवाला तपाईँको चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको तपाईँको लगभग लगभग तपाईँको चाहिँ 100मा 95 जनाको मृत्यु चाहिँ हस्पिटलमै हुन्छ। हजुर, अनि त्यसै गरी तपाईँको चाहिँ यदि कुनै पनि तपाईँको जुन व्यक्तिहरूको चाहिँ जुन यो जीवन रेखा छ, तपाईँको यो रेखाबाट अथवा तपाईँको यो रेखाको कुनै पनि भागबाट, चाहे यहाँबाट होस्, चाहे यहाँबाट, चाहे यहाँबाट अथवा कुनै पनि भागबाट तपाईँको अर्को एउटा रेखा तपाईँको चाहिँ शाखा रेखा, हजुर, तपाईँको अब शाखा रेखा तपाईँको चाहिँ निस्किएर जुन यो कान्छी औँलाको तलको भाग छ, यो भागलाई भनिन्छ बुध। हजुर, अब तपाईँको शाखा निस्केर त्यो शाखाले यदि बुधपट्टि तपाईँको इङ्गित गरेको छ भने तपाईँको त्यहीँसम्म तपाईँको गए पनि वा तपाईँको चाहिँ नगए पनि, हजुर, अब बुधपट्टि तपाईँको इङ्गित भएको छ भने चाहिँ यो बुझ्नु होला कि त्यो व्यक्तिको मृत्यु भनेको घरभन्दा टाढा हुन्छ। अब टाढा त हुन्छ, तर अब घरभन्दा टाढा भन्दा अब आफ्नै देशमा हुने कि विदेशमा हुने, हजुर, त्यो जान्नको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको जीवन रेखा र जुन यो मस्तिष्क रेखा छ यसको बिचमा अर्को एउटा तपाईँको रेखा हुन्छ। हजुर, सबैको हातमा याद गर्नु होला। भनेपछि अब के हुन्छ भने जीवन रेखाबाट निस्केको जुन तपाईँको शाखा रेखा हुन्छ, त्यो शाखा रेखा तपाईँको यदि यो बिचको रेखाभन्दा यदि क्रस भएको छ भने चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको चाहिँ आफ्नो देशभन्दा बाहिर हुन्छ, विदेशमा हुन्छ यदि यो रेखालाई कटेको छ भने चाहिँ। र तपाईँको यदि अब यसरी आएर तपाईँको यो रेखा चाहिँ कटेको छैन भने चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको घरभन्दा टाढा हुने तर विदेशमा चाहिँ होइन। हजुर, हो, त्यो हिसाबले यसलाई चाहिँ बुझ्नु होला। अनि त्यसै गरी तपाईँको अर्को छ, तपाईँको जीवन रेखाबाट यदि कुनै पनि तपाईँको चाहिँ शाखाहरू निस्किएर शाखाहरू तपाईँको आएर तपाईँ यदि कुनै पनि रेखा तपाईँको यसरी चाहिँ शनिपट्टि, हजुर, जुन यो माझी औँला छ त्यसको तलपट्टि हुन्छ शनि चाहिँ, तपाईँको शनिपट्टि यदि इङ्गित भइरहेको छ भने चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको जस्तो तपाईँको चाहिँ बाटोमा वा तपाईँको कुनै चौरहरूमा जङ्गलहरूमा चाहिँ हुन्छ। जस्तो तपाईँको अब टाढा हुने, घरभन्दा टाढा जङ्गलतिर अथवा बाटोतिर हुने हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ अब यो शाखा रेखा तपाईँको यसरी गुरुपट्टि नै आएको छ भने चाहिँ जुन यो चोरी औँला छ तपाईँको अब यहाँबाट निस्केको शाखाले तपाईँको गुरुपट्टि यदि इङ्गित गरिरहेको छ भने चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको जस्तै अब घरभन्दा बाहिर तर कोही आफन्तहरूको घरमा अथवा कहीँ जाँदाखेरि चाहिँ अथवा परिवारकै साथमा भएको टाइममा तर घरभन्दा बाहिर हो, त्यो ठाउँमा हुन्छ मृत्यु। अनि तपाईँको जुन यतापट्टि तपाईँको यो मङ्गल छ, मङ्गल भनेको चाहिँ तपाईँको यो माझी औँला र साइली औँलाको ठ्याक्कै तलपट्टि हुन्छ मङ्गल यो एरियामा।
अनि तपाईँको जीवन रेखाबाट तपाईँको आएको शाखा रेखा यदि मङ्गलपट्टि चाहिँ गएको छ भने चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिको मृत्यु भनेको तपाईँको हस्पिटलमा हुन्छ है। हजुर, यसरी। अनि तपाईँको जुन यो बिचको रेखा छ, बिचको रेखा तपाईँको छोएको छैन भने चाहिँ घरबाट हस्पिटल तपाईँको लाँदा लाँदै तपाईँको हस्पिटल नपुग्दै बिच बाटोमा हुने। अनि तपाईँको फेरि यदि यो रेखा पनि तपाईँको क्रस भएर अलिकति माथिपट्टि गएको छ भने चाहिँ तपाईँको चाहिँ हस्पिटलमा हुने। तर अनि फेरि तपाईँको जुन यो रेखा छ, फेरि अर्को यो थर्ड रेखा छ, यदि यो रेखा पनि क्रस भएको छ भने तपाईँको हस्पिटलमा गइसकेपछि तपाईँको केही दिनसम्म ऊ चाहिँ हस्पिटलमा हुने, तपाईँ हप्ता दिन 10-15 दिन एक महिना हस्पिटलमा भएर अनि तपाईँको चाहिँ त्यही ठाउँमा उसको चाहिँ मृत्यु हुने हुन्छ। हजुर, यो थियो तपाईँको हातको रेखा हेरेर कुन मान्छेको मृत्यु कुन उमेरमा हुने र के कारणले हुने र उसको मृत्यु चाहिँ कहाँ हुने, घरमा, हस्पिटलमा अथवा बाटोघाटोमा, जङ्गलमा वा तपाईँको विदेशमा। हजुर, यो चाहिँ आजको लागि एउटा तपाईँको हस्तरेखा सम्बन्धी जानकारी। र यसै गरी म तपाईँहरूको लागि चाहिँ हस्तरेखा सम्बन्धी सम्पूर्ण कुराहरूको चाहिँ जानकारी म तपाईँहरूलाई सिकाउने छु। र यदि तपाईँहरूलाई पनि हस्तरेखा सम्बन्धी केही कुराहरू यदि अब सिक्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ यसमा के अरे यही च्यानलमा यो भिडियोमा गएर कमेन्टमा लेख्नु होला, तपाईँलाई के सम्बन्धी चाहिँ सिक्ने इच्छा छ त्यही सम्बन्धीको चाहिँ म तपाईँहरूलाई फेरि भिडियो चाहिँ तयार पारेर म यसरी नै हाल्नेछु। र साथै तपाईँहरूले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ सबभन्दा पहिला यसलाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म तपाईँहरूको साथी ज्योतिष आनन्द सुवेदी र यो चाहिँ आजको लागि चाहिँ यति नै एउटा सानो हस्तरेखा सम्बन्धी जानकारी। हस्त सम्पूर्ण यहाँहरूमा धन्यवाद, नमस्कार, हस्त।